कसले अब के गर्न सक्छ, अब आए हुन्छ होइन। अब त्यो
तपाईँलाई के छ, आएर रिग्रेट त भएको छैन नि अब एक महिनामा? अब एक महिनामा त सुरु सुरुमा फेरि किन आएछु भन्ने हुन्छ कि सबैलाई हुन्छ होइन, सायद उहाँलाई।
दिएको थिएँ सुरु सुरुमा एक हप्तामा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ हराउँछु भनेर गएन। अब अर्को चाहिँ जानु पर्यो।
अनि नमस्ते दर्शकहरू, हामीलाई फेसबुकमा, युट्युबमा अनि टिकटकमा हेर्दै हुनुहुन्छ, कृपया भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। मसँग तिनजना स्टुडेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ जापानमा आउनुभएको छ, उहाँको अनुभव सुन्नेछौँ, उहाँलाई कस्तो लागिरहेछ जापान अनि के छ विद्यार्थीमा चाहिँ अनुभव उहाँहरूको सुनिसकेपछि तपाईँहरू चाहिँ ए ल साँच्चै अहिले जापान जान चाहिँ ठिक छ कि छैन भन्ने खालको एउटा खालको माइन्ड मेकअप गर्न सक्नुहुन्छ होइन। सुरुमा चाहिँ उहाँहरूको परिचयबाट सुरु गर्नु। तपाईँको शुभ नाम?
मेरो नाम निशा हो।
निशा। अनि तपाईँको घर कता?
मेरो नाम गिरिजेश नवलपरासी।
हजुरको शुभ नाम?
मेरो नाम आशा।
आशा।
हजुर।
तपाईँहरू तिनैजना चाहिँ टोकियोमा आउनुभएको, कति भयो आउनुभएको?
मेरो चाहिँ एक महिना भएको छैन।
एक महिना पनि भएको छैन।
हजुर।
तपाईँको?
मलाई त त्यही 2 वर्ष हुन लाग्यो।
एक हप्ता हुन लाग्यो।
एक हप्ता अनि एक महिना अनि 2 वर्ष भनेपछि तिनैजनाको फरक फरक अनुभव हामी सुन्नेछौँ। पहिला सुरुमा चाहिँ अब 2 वर्ष भनेपछि अलिकति जापान पनि तपाईँ भोगिसक्नु भएको छ होइन। नेपालमा चाहिँ कति जति पढ्नुभएको थियो नेपालबाट आउँदाखेरि चाहिँ? उता क्यामेरामा हेरेर भनिदिनु होला है त।
नेपालमा मैले +2 क्लियर गरेर ब्याचलर पढिरहेको थिएँ। अनि त्यति बेला अब साथी अब के भन्छन्, अब मैले पनि अब यो नेपालमा अब के गर्नु पर्ला होइन, अब त्यस्तो अब भविष्य नदेखेर अब साथीहरूसँग अब पढ्न गयो जापानिज भाषा, त्यहाँ पढ्यो, सिओई आयो होइन, सही भयो, प्रोसेसिङ गरेर अब यता आयो। यता अब जापानको अनुभव के हो भन्दाखेरि यहाँ अब सुरु सुरुमा त गाह्रो नै हुन्छ होइन।
कस्तो लागिरहेछ तपाईँलाई अहिले 2 वर्षको अनुभवमा चाहिँ?
अब त्यहाँ गाह्रो परिस्थिति अब मान्छे कटाइसकेपछि बिस्तारै बिस्तारै सेटल हुन्छ, हरेक कुराहरू बुझिसक्छ। त्यस अहिले बिस्तारै ठिकै ठिकै छ।
अहिले बिस्तारै अलि ठिक लाग्दैछ। अब तपाईँको एक महिना भएको छ होइन, अब एक महिनामा चाहिँ काम सुरु गर्नुभयो कि भएन तपाईँले चाहिँ?
अहिले सुरु गरेँ होइन।
अनि कोही मान्छे हुनुहुन्छ कि हुनुहुन्न रिलेटिभ यहाँ आफ्नो चिने जानेको?
आफ्नो कोही पनि यहाँ साथी पनि हुनुहुन्न।
कोही पनि हुनुहुँदैन।
नै।
अब एक महिना भनेपछि तपाईँ नेपालबाट आउँदाखेरि अहिले अब यो 2025मा हामीले भिडियो बनाएका छौँ होइन, अगाडि 23, 22, 21मा हामीले थुप्रै भिडियो बनाएका छौँ, खर्च कति लाग्छ भन्ने खालको एउटा मेन्टालिटी हुन्छ होइन। तपाईँले चाहिँ कति जति खर्च गर्नुभयो आफ्नो स्कुलको फी हाल्दाखेरि नेपालबाट टोटल गरेर?
टोटल खर्च 17.5 जति, 17.5 लाख।
17.5 लाख। तपाईँ एक हप्ता तपाईँको चाहिँ कति लाग्यो?
त्यति नै भन्नुपर्छ सर।
17.5। तपाईँले पनि काम सुरु गर्नुभएको छैन भनेपछि अब 17.5 लाख तपाईँहरू तिरेर आइसकेपछि 18 लाख तिरिसकेपछि अब स्कुल पनि जान पर्यो होइन।
छैन सर, अहिले त
अनि अब के छ कामहरू कतै इन्टरभ्यू दिनुभयो कि भएन?
दिएको थिएँ सुरु सुरुमा एक हप्तामा इन्टरभ्यू दिएको थिएँ, त्यहाँ हराउँछु भनेर गएन। अब अर्को चाहिँ जानु पर्यो।
अनि अब धेरैलाई चाहिँ के हुन्छ भन्दाखेरि अब नेपालमा हामी गुगल म्याप चलाउँदैनौँ होइन, अब यहाँ ठाउँहरूमा चाहिँ अब कसैले लिएर हिँडिदिने कुरा हुँदैन, कतिको गाह्रो भयो?
सिम पनि थिएन नि, त्यही भएर सिम पनि थिएन, नेट पनि छैन, कसरी गुगल म्याप पनि त्यही भएर गएन।
अब नेपालमा मेन कुरा के हो भने ट्रेन हुँदैन, अब मान्छे ट्रेन चढेको हुँदैन। अब यहीँ फुकुओकाको मान्छेलाई अब टोकियोमा आउँदाखेरि टोकियोमा ट्रेन चढ्न सक्दैन, हो कि नै? अब त्यही हो,
भनेपछि सुरुमा चाहिँ हामी नेपालमा हिँडिरहेको यहाँको टेक्नोलोजीमा अलिकता गाह्रै हुन्छ होइन।
गाह्रो हुन्छ।
तपाईँको टिप्स के छ अब नयाँ आउने साथीहरूको लागि चाहिँ?
अब नयाँ साथीहरूलाई अब मैले के भन्न चाहन्छु भने अब बुझेर अब मैले त्यहाँ त्यो परिस्थिति गाह्रो सुख दुःख मैले झेल्न सक्छु भनेर अब आए हुन्छ, नत्र भने अब नेपालमै अब आफ्नो मतलब पढ्नु होइन, अब केही त्यहीँ अब केही गर्नु होइन, अब त्यही गर्नु, नत्र भने यदि मलाई के भन्छ मलाई जानै पर्ने छ भने अब कसले अब के गर्न सक्छ, अब आए हुन्छ होइन।
केही गर्ने मेहनत।
अब त्यो
तपाईँलाई के छ, आएर रिग्रेट त भएको छैन नि अब एक महिनामा? अब एक महिनामा त सुरु सुरुमा फेरि किन आएछु भन्ने हुन्छ कि सबैलाई हुन्छ होइन, सायद उहाँलाई पनि भएको थियो होला, परिवार छुटेको हुन्छ।
परिवार छुटेको हुन्छ मेन।
अब हामी पनि अब अहिले लगभग 8-10 वर्ष भयो, सुरु सुरुमा हामीलाई पनि ओहो बेकार आइएछ भन्ने हुन्थ्यो होइन।
हजुर।
तपाईँलाई त्यस्तो भएको छ कि छैन?
सुरुमा एक्लै थिएँ, नराम्रो फिल भइरहेको थियो। अहिले चाहिँ उहाँ साथीसँग छु।
बिस्तारै साथी भएर चाहिँ सजिलो लाग्यो। अब सबै अब यो नराम्रो कुराहरू पनि छ होइन, तर राम्रो कुराहरू सफा धेरै कुराहरू छ नि त जापानमा।
अहिले ठिक छ।
तपाईँलाई मन परेको आउँदाखेरि सुरुमा इम्प्रेसन चाहिँ कस्तो लाग्यो? वा यो चाहिँ गजब रहेछ भन्ने खालको?
खै मलाई त केही भइरहेको।
केही पनि लागेन। तपाईँलाई चाहिँ के मन पऱ्यो जापानको?
अब जापानमा मैले आउँदाखेरि अब त्यहाँको घरहरू यहाँको ठ्याक्क मैले यहाँ हेर्दाखेरि अब अर्कै एउटा एट्र्याक्सन हुन्छ नि बाहिर, त्यो ब्याकग्राउन्डहरू अब त्यो हेर्दाखेरि अलि राम्रो लाग्यो। तैपनि अब परिवार छुटेको हुन्छ, अब परिवार छुटेकोलाई अब आधी दिमाग त अब घरतिरै जान्छ होइन, साथीहरू छुटेको हुन्छन्, त्यही हो। अब
अब तपाईँ त एक हप्ता भएको छ, कोसँग केमा बसिराख्नु छ, होस्टेलमा कि साथीहरूसँग?
होस्टेलमा नै हो सर।
होस्टेलमा बसिराख्नु भएको छ, दुईजनासँगै बसिराख्नु भएको छ। अनि स्कुलमा चाहिँ नेपालीहरू मात्रै छन् कि अरू देशको मान्छेहरू पनि हुनुहुन्छ?
अहिले स्कुल गएको छैन।
अहिले चाहिँ गएको छैन सर, 7 तारिकदेखि।
स्कुलै जानुभएको छैन?
नै
गोल्डन विकले बिदा भएको हो।
ए भनेपछि त उहाँको त अब सुरुवातै गर्नुभएको छैन होइन। ल अब समग्रमा अन्तिममा चाहिँ साथीहरू जो आउनु खोजिराख्नु भएको छ उहाँहरूको लागि तपाईँको टिप्स दिइदिनु त क्यामेरामा हेरेर साथीहरूको लागि।
अब साथीहरूलाई के भन्छु, अब जापान भन्नाले अब त्यत्रो 17 लाख 18 लाख कति अब खर्च हुन्छ, त्यति खर्चले यहाँ अब गाह्रो भन्दा पनि गाह्रो नै छ। अब मैले जान्छु त्यो परिस्थिति झेल्छु भने अब केही भन्न सकिँदैन। तर अब यदि जापानभन्दा त नेपालै पढेर के हुन्छ नि, अब धेरै विभिन्न कुराहरू पढाइमा छ, त्यहीँ पढे हुन्छ। तर जापान अलि यति बेला त गाह्रो नै छ।
उहाँले समग्रमा भन्न खोज्नुभएको चाहिँ लय लयमा लाग्नुभन्दा पनि एकचोटि स्टडी गर्ने होइन, अनि तपाईँ यदि नेपालमा सेटल हुन सक्नुहुन्छ भने नेपालमा सेटल हुनुपर्छ, धेरैको हल्ला खल्लामा लाग्नुभन्दा पनि आफूले चाहिँ फाइनल डिसिजन लिनुपर्छ भन्ने उहाँको टिप्स रहेको छ। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू तिनजनालाई पनि thank you very much. आगामी दिनहरू अझ राम्रोसँग बितोस् है। धन्यवाद। हस्।
धन्यवाद।